साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज नि म यहाँ हेर्नु त, मैले आज चाहिँ डेरी फार्मको जब देखाउँदैछु युकेको है त। तर खोज्दा खोज्दै मैले आज यो ठाउँ पुगेँ पनि। हेर्नु है त, यो है अनिल डेरी फार्म। यो हेर्नु बित्तिकै मलाई किन किन यो ठग्नको लागि बनाइएको वेबसाइट हो क्या यो, होइन? यो फेक वेबसाइट हो है। सो मेरो सिक्स सेन्सले भनिरहेको छ यो फ्रड हो, फ्रडले बनाएको, यो पक्कै पनि इन्डियनले बनाएको हुनुपर्छ यो है, ठग्नलाई है त। सो त्यही पनि एकचोटि एकचोटि हेर्नु है त, हेर्नु यहाँ हेर्नु है त, जोइन अनिल डेरी फार्म्स भनिरहेको छ होइन। यहाँ एउटा पिटफल यी नै छ है, यहाँ डबल छ ओके। तल तान्नु, अब हेर्नु के के चाहिन्छ भनेर लेखेको छ, डिजल मेकानिक भनेर है त। अनि अपर्च्युनिटी अनि के के हुन्छ भनेर लेखेको छ है। अनि तपाईँले चाहिँ to express interest, email your resume and cover letter along with the names and contact detail of at least two reference. Reference भनेको चाहिँ तपाईँले पहिले काम गरेको कम्पनीको हेडको भन्न खोजेको है त। employment@anildairy.co.uk भनिरहेको छ है त। यसमा एप्लाई नगर्नु होला। तर हेर्नु यहाँ डेरी ह्यान्ड पोजिसन भनेको छ है त। तपाईँले यसमा चाहिँ एप्लाई गर्नु होला। तर के याद गर्नु भने नि, यो मलाई किन किन यो फ्रड चाहिँ फ्रड हो जस्तो पनि फिल भइरहेछ भित्रभित्रबाट होइन। सो हेर्नुहोस्, कसैले तपाईँसँग पैसा मागे, हेर्नु यो वर्किङ भिजामा तपाईँ जाँदै हुन्छ नि, सबै फ्री हो, कुनै पनि तपाईँले पैसा दिनु पर्दैन है त। तपाईँले पर्सनल खर्चको लागि मात्रै तपाईँले पैसा तिर्नुपर्छ है त। यहाँ पनि यही देखेको छ होइन, तपाईँले चाहिँ रिज्युमे र cover letter along with two names and contact detail of at least two reference, दुईवटा रिफरेन्स पनि चाहिन्छ, यसमा पठा भनेको छ होइन। फार्म एन्ड पोजिसन यहाँ पनि छ है, हेर्नु होला। अनि यहाँ अघि तपाईँलाई म अर्को पनि देखाउँछु। यहाँ रिक्वायरमेन्टमा हेर्नु, यहाँ केही पनि म रिक्वायरमेन्ट हेर्दैछु तपाईँलाई होइन। रिक्वायरमेन्ट हेर्नुभयो भने यहाँ काहीँ केही लेखेको छैन, हेर्नु राइट टु वर्कको कुरा गरेको छैन होइन। यहाँ हेर्नु त कतै लेखेको कुरा गरेको छ, काहीँ कुरा गरेको छैन हेर्नु। ओके, सो एकचोटि तपाईँले गर्नु होला, पठाउनु होला है। तर किन किन मलाई चाहिँ यो फ्रड हो जस्तो लागिरहेको छ, त्यही पनि एकचोटि हेऱ्यो अनि हेर्नु त, जस्तै तपाईँ यहाँ आउनुभयो भने, कन्ट्याक्टमा आउनुभयो भने यहाँ आउँछ हेर्नु है त। तर यिनीहरूको कन्ट्याक्ट डिटेलै आउँदैन। जस्तै यहाँ हेर्नु भने जस्तै मान्छे अब यो लेखेको छ, तर यहाँ कसरी कन्ट्याक्ट गर्ने यसलाई होइन, आउँदैन। कि केही गरी यो जेन्युन भएको यहाँ प्रत्येकको हुन्छ कि कन्ट्याक्ट हुन्छ, तर यसले चाहिँ लेखेको छैन। सो दोस्रो मलाई यो लाग्यो यो फ्रड भनेर है त। त्यही पनि तपाईँहरूले एकचोटि सेन्ड गर्न सक्नुहुन्छ है त। यो फ्रड जस्तो लागिरहेछ मलाई चाहिँ, त्यही पनि एकचोटि हेर्नु पहिला पैसा के माग्छ कि माग्दैन के छ है त। अब म तपाईँलाई जब देखाउँदैछु, यिनीहरू सब अरू चाहिँ सब जेन्युन हो, मलाई फेक फ्रड लागेको छैन है त। सो फर्स्ट हेर्नु है त, यो सब स्कटल्यान्डतिरको हो है त है। अब के छ, if you are passionate about dairy farming and need to plan your part in top performing team, don't mind hard work. We love to hear from you. Our current opportunity are listed below. If you think you are what we are looking for, do get in touch and send your copy of CV भनेको छ। डेरी फार्ममा इन्ट्रेस्ट हुनुहुन्छ भने यो इमेल आइडीमा आफ्नो सिभी दे पठा भनेको छ यसले होइन। अनि के भन्छ, people working with the farming partners are part of value team. We invest in their skill and with training and courses as यिनीहरू ट्रेनिङ कोर्स पनि दिँदैछ। अब पहिले छ एसिस्टेन्ट यङ स्टक भनेको छ है। म्यानेजर भनेको के हो, म्यानेजर पोजिसन म्यानेजरमा त हुँदैन हाम्रो, नगर्नु। यो सन यो कुन पोजिसन हो लेखेको, ओके जेनरल फार्म वर्कर यसमा हुन्छ है, स्कटल्यान्ड यसमा चाहिँ हुन्छ। अनि अब सिजनल हेल्प काल्भिङ, क्याल्भिङ भनेको चाहिँ त्यो सानो सानो बच्चाहरूलाई हेर्ने भन्छ है, त्यसमा हुन्छ है। अनि तल तान्नु, प्लेसमेन्ट स्टुडेन्ट यसमा हुँदैन है। यो दुईटामा चाहिँ हुन्छ होला है। तपाईँले चाहिँ आफ्नो सिभी कभर लेटरलाई पठाउनु होला। यहाँ लेखिदिएको यो इमेल आइडीमा यहाँ माथि छ नि, यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटर एट्याच गरेर पठाउनु होला के। त्यस्तै अर्को छ, यो पनि डेरी फार्मकै हो है। तर यसमा चाहिँ भ्याकेन्सी त्यस्तो खाले छैन। हेर्नु यहाँ हेर्नु त, relief home delivery driver required up to six night per week. अब यो तपाईँहरूलाई काम छैन होइन, यो यसमा डेरी फार्मको त भ्याकेन्सी छ त छ, तर तपाईँहरूसँग ड्राइभिङ नलेज छ भने चाहिँ यो हेर्नु होला एकचोटि है त। म तपाईँलाई देखाउँदिनँ, एकचोटि आफै हेर्नु होला है त। अब हेर्नु, यो पनि स्कटल्यान्डकै हो है। यो सबै भ्याकेन्सीहरू हेर्नु छ नि मे 24मा, जस्तै प्रोपर्टी ह्यान्डी, यो चाहिँ handy person and housekeeper stock person छ अप्रिल 24मा, यो छ, यिनीहरू छ है, डेरी स्टुडेन्ट छ है। अनि मार्चमा जस्तै फार्म हेन्ड र स्टक पर्सन छ, ट्र्याक्टर ड्राइभर के के छ हेर्दै जानुहोस्। फेब्रुअरीमा यहाँ एग्रिकल्चर बिजनेस म्यानेजर, यसो हाई पोस्टमा नगर्नु, जेनरल फार्म वर्क यसमा गर्नु, head stock person, agriculture technician, यहाँ ट्र्याक्टर ड्राइभर है। यो अब यस्तोमा तपाईँसँग नलेज छ भने गर्नु होला। Stock person for beef herd भनेको छ है। अनि जनवरीमा अब तपाईँ कुनै तपाईँमा इन्ट्रेस्ट हुन्छ जस्तै फार्म हेन्ड होइन, फार्म हेल्पर भनेको है त, यहाँ आउनु, त्यहाँ क्लिक गरेपछि अब सब खुल्छ हेर्नु। अनि हेर्नु यसमा फुल ड्राइभिङ लाइसेन्स चाहिन्छ है, and walking dogs are essential for role भनेको छ है त है। If you interested तपाईँले यो इमेल आइडीमा चाहिँ कन्ट्याक्ट गर्नुपर्छ है त। कमा जाउँ, यसलाई जस्तै अर्को एउटा देखाउँ तपाईँलाई, ट्र्याक्टर अपरेसन जेनरल फार्म म्यानेजरमा नजाउँ, म्यानेजरमा नगर्नु, head stock person, agriculture technician है। त एग्रिकल्चर टेक्निसियन के के पर्दछ हेरौँ। पर्मानेन्ट छ, फुल टाइम छ है, के के पर्छ केही लेखेको छैन। तपाईँले यो इमेल यसमा कन्ट्याक्ट गर्नुपर्छ भनेको छ है त। त्यो पनि सकिसक्यो, Thursday March 7 closing date यो सकिसक्यो, मार्च यो सकिसक्यो है। यो हेर्नु होला, डेट हेर्नु होला है। मार्च यो तलको काम छैन, खालि यहाँसम्म मात्र काम छ होइन। स्प्रे अपरेटर होइन, अब यसको हेर्नु क्लोजिङ डेट कहिले छ। तलको चाहिँ क्लोजिङ डेट भइसक्यो, जस्तै not specified, तपाईँले यो इमेल आइडीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Training can be provided, training provide हुन्छ। Competitive reward based on experience है। अनि यहाँ के छ, we are looking to recruit full time sprayer operator for our team covering, यो कम्पनीको नाम छ है। तपाईँले हेर्नु होला अनि एप्लाई गर्नु। ओके, म ब्याक गएँ किनभने तपाईँलाई लिङ्क छोड्नु छ है। अनि यो अर्को छ डेरी फार्म वर्कर है, यो पनि टेम्पोररी छ यो चाहिँ है। एकोमोडेसन तपाईँलाई बस्न दिन्छ होइन, तपाईँले 11 पाउन्ड हुन्छ घन्टाको। तपाईँले यहाँ हेऱ्यो भने हेर्नु त, there is accommodation available with this job, तपाईँलाई एकोमोडेसन दिन्छ है। हेर्नु होला है, कति 900वटा होलेस्टिन गाई छ, होलेस्टिन गाई छ है। 3 टाइम अ डे तपाईँले मिल्किङ गर्नुपर्छ, मिल्किङ है त। होलेस्टिन गाई भनेको त्यही हो। अनि सिभीलाई अपलोड गर्नु, कभर लेटर लेख्नु, अनि यहाँ सबै फर्म फिलअप गर्नु। अनि तपाईँले यहाँ हेर्नु यो लेख्नुपर्छ, you need to indicate if you eligible. अब यहाँ हेर्नु, यो तपाईँ यहाँ इन्डिकेट गर्नुपर्छ, नो भन्नु, I'm not भन्नुपर्छ तपाईँले, तपाईँ एलिजिबल हुनुहुन्न एप्लाई गर्नको लागि, you need visa sponsorship job. Okay, अब यो अर्को छ, यो पनि हेर्नु, यहाँ थुप्रै भ्याकेन्सीहरू छ। जस्तै तल तान्यो भने जस्तै स्किल एरेबल मेसिन अपरेटर छ, सिजनल वर्कर छ, यसमा एप्लाई नगर्नु होला। सिजनल वर्करमा कहिले पनि लिएर जानु तपाईँहरूलाई है त। यो गो फन्ड भन्ने सुन्छु सबैलाई लिएर, गो फन्डले पनि लिएर जान सक्दैन है त। जेनरल फार्म वर्कर not होइन, रिलिफ, यो रिलिफ मिल्कर जोब छ, यसमा एकचोटि हेरौँ है, क्लिक गर्नु। अब आए खुल्छ हेर, urgently require relief milker in Devon है। अनि medium size herd, good accommodation is available, excellent hourly rate, for more detail please apply. तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ है त है। अनि एप्लाईमा क्लिक गर्नुभयो भने सायद तपाईँले यहाँ एकाउन्ट बनाउनुपर्छ, हेर्नु एकाउन्ट बनाउनुपर्छ यहाँ तपाईँले है। रेजिस्टर पहिला सुरु के गर्ने, सिधै लगइन गर्न पाउनुहुन्न, you need to make your account. यहाँ आएर रेजिस्टर क्लिक गर्नु, तपाईँले अनि यहाँ एकाउन्ट बनाउनुपर्छ है। यहाँ if you don't, यहाँ if you यहाँनिर सिधै भनिदिएको छ हेर्नु, if you don't have a valid work visa to work you are unable to apply भनेको छ नि। First seasonal work in the UK apply. अब हेर्नु यो के भनेको छ भने तपाईँले चाहिँ यसमा, सरी मैले तपाईँलाई देखाएँ, यसमा तपाईँले पाउनुहुन्न किनभने यहाँ सिधै भनिदिएको छ, मैले चेक गरेको थिइनँ है, यहाँ पाउँदैन किनभने यसले सिधै भन्छ, जुनमा पाउने नपाउने हो नि त्यसमा तपाईँलाई सिधै भनिदिएको हुन्छ। त्यसैले मैले यो वेबसाइट यो लिङ्क चाहिँ छोडिदिनँ, किन तपाईँहरूले पाउनै हुन्न, किन लिङ्क छोड्नु भनेर त यो चाहिँ म छोडिदिने, यसलाई हटाइदिएँ। अब म तपाईँलाई के छोड्छु भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु। यो किन किन मलाई चाहिँ फ्रड जस्तो लागिरहेको छ यो अनिल डेरी फार्म, एकचोटि हेर्नु होला, एप्लाई गर्नु होला, यसले पैसा माग्छ कि माग्दैन हेर्नु होला है त। सो I hope आज तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।